साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ अहिले घरदेखि निक्लिँदैछु। म चाहिँ आज चतरा बजारसम्मको यात्रामा निक्लिन्छु। मलाई चाहिँ आज मोटो भ्लग गर्न मन लागेर निक्लिँदैछु। आज चाहिँ एकदम रमाइलो दिन भएको छ, असोज महिनाको छ। पुरै घाम लागेर चाहिँ कार्तिकतिरको महिना जस्तै भएको छ। अस्तिसम्म पानी आएको आएकै थियो, पानी आइसकेपछि यसरी चाहिँ आकाशहरू खुल्ला देख्दा चाहिँ साह्रै रमाइलो देखिन्छ। ल हेर्नुहोस् त, पारी डाँडाको टुप्पीतिर कति मजाले कुहिरो लागेको छ त्यो विष्णु पादुकाको माथि माथितिर। पर रेलवे चोकहरू हेर्नुहोस्, नजिकै रेलवे चोक आइपुग्न लागिसक्यो। असोजको महिना चाहिँ एकदम राम्रो छ। 2-4 दिन अस्तिदेखि पानी आएको आएकै गरेर एक्कासी रहँदा चाहिँ यति रमाइलो हुँदो रहेछ। ल हेर्नुहोस्, बिहानै छ, त्यही भएर रेलवे चोकमा मानिसहरूको त्यति धेरै भिडभाड चाहिँ छैन। ल म चाहिँ अब यतादेखि ओह्रालो लाग्यो। ल हेर्नुहोस्, रेलवे चोकमा रहेको यो डिभाइडरमा भएको झन्डा, यो झन्डाको चाहिँ कलर चाहिँ सबै खुइलिसकेछ घामले होला, यसको चाहिँ फेर्नुपर्ने बेला भएछ। यो झन्डाको कलर बिग्रिसकेको हुनाले त्यस्तो देख्यो भने राम्रो देखिँदैन, त्यस कारणले यसलाई चाहिँ फेर्नुपर्ने छ। म चाहिँ अब रेलवे चोकदेखि लाग्दैछु तलतिरै तलतिर तलतिर तलतिरै। रमाइलो छ, एकदम रमाइलो। आजको मौसम चाहिँ धेरै रमाइलो छ। तपाईँहरूलाई अब जहाँ जहाँ जे जे भेट्छु त्यही त्यही तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु म। सुन्दर मौसममा चाहिँ यसरी मोटो भ्लग गरेर हिँड्दा पनि साह्रो रमाइलो हुन्छ है। ल अनि सडकको छेउछाउतिर देखेको हरियाली घरहरू कति रमाइलो देखिँदैछ। ल हेर्नु त, भेहिकल आउजाउ गरेर कुद्दै गरेकोहरू ल कति रमाइलो देखिँदैछ है। नरिवलको रुख वल्लो छेउ पल्लो छेउ सुपारीको बोटहरू, ल हेर्नुहोस् त है, कति सुन्दर रमाइलो राम्रो देखिरहेछ। सुन्दर मौसममा चाहिँ यसरी यात्रा गर्नु पनि एक रमाइलो हुन्छ। मलाई मात्र न सबैलाई रमाइलो लाग्छ। यस्तो एक सुन्दर मौसममा यसरी हिन्डुल गर्नुपर्छ, यात्रा गर्नुपर्छ, कति रमाइलो देखिन्छ। सडकको किनारमा कत्रो ट्रक उभिरहेको रहेछ। ल हेर्नुहोस्, म चाहिँ रेलवेभन्दा निकै तल पुगिसकेँ, ठकुरी खोला छेउनेर पुग्न लागिसकेँ। ल हेर्नुहोस्, नरिवलको रुखहरू कति रमाइलो देखिँदो रहेछ। ल हेर्नुहोस् है, अह कति मजाको देखियो नरिवलको रुखहरू। ल हेर्नुहोस्, मजाको राम्रो देखियो। असोज महिना भएको हुनाले अझै पनि हरियाली नै छ। कार्तिकसम्मै हरियाली हुन्छ। कार्तिकको अन्तिम अन्तिम मङ्सिर लागेपछि हरियाली चाहिँ कम हुँदै हुँदै चाहिँ यो झारहरू यो सडकको वल्लो छेउ पल्लो छेउतिर देखेको सबै झारहरू चाहिँ मरेर जान्छ, त्यसपछि फुस्रो हुन्छ। ल हेर्नुहोस्, केराको बोटहरू पनि रोपेको रहेछ है। ठ्याक्कै यहाँ चाहिँ टेम्पो जक्सन छ, यहाँ टेम्पो लाग्छ। यहाँनिर रेलवे चोकभन्दा तल फोकलेनभन्दा अलिक माथितिर यहाँ चाहिँ ठ्याक्क टेम्पो स्ट्यान्ड छ मानिसहरूलाई आउजाउ गर्नको लागि। म चाहिँ ठ्याक्कै ठकुरी खोला पुलमा पुगिन्छ। यो ठकुरी खोला पहिले त सानो खोल्सो हो, यो खोल्सो हो, यो यस्तो पुल लाउनै पर्ने अवस्था थिएन उहिले मैले जान्दाखेरि। अहिले चाहिँ अब धेरै मासतिर घरहरू भयो, त्यही भएर त घर छेउछाउतिरको सबै नाली काटेर यस्तैमा लगाइदिए। त्यही भएर चाहिँ यत्रो ठुलो खहरे खोला भएको हो। धरानमा चाहिँ यस्तै खहरे खोलाहरूको चाहिँ जोखिम हुन्छ, एकदम धेरै जोखिम छ धरानमा खहरे खोलाको। अरूको त्यति जोखिम छैन भने खहरे खोलाको ठुलो जोखिम छ धरान। ए फोकल्यान्ड टापु आइपुगिसकेँ म, यहाँदेखि चाहिँ उता आइसकेँ म। यो चाहिँ फोकल्यान्ड टापुदेखि अहिले तलतिर रहेको चार घरे गाउँ हो। यहाँ चार घरे गाउँमा चाहिँ पहिले चाहिँ चार घर थियो भने अहिले चाहिँ 4 इन्टु 30 भन्दा पनि धेरै भइसकेको छ घर। 4 इन्टु 30 भन्दा पनि धेरै घरहरू छ। पहिले चाहिँ चार घरे, चारवटा घर भएको हुनाले चार घरे थियो भने अहिले चाहिँ धेरै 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 घरहरू बनिसकेको छ यो चार घरेमा। यो चार घरे छेउमा अब सर्दु खोला आउँछ। सर्दु खोलाको पुल लगाएको पनि 5-6 वर्ष भइसक्यो। यो चाहिँ धरान 17 को तल्लो भेगतिर पर्छ। अब यो पुल काटेर गएपछि खैरेनी खेत आउँछ। पहिलेको चाहिँ खैरेनी खेत हो भने अहिले चाहिँ खैरेनी गाउँ खेत धानै रोप्दैन अचेल त, एउटा थोपा पनि धान रोप्दैन रहेछ। पोहोरसम्म त धान रोपेको थियो, यसपालि त कति पनि धान रोपेको छैन। पारी खैरेनी गाउँमा म तपाईँहरूलाई देखाउँछु है त। अब यो पुल कटेर गइसकेपछि खैरेनी गाउँ आउँछ। ल सर्दु खोला हेर्नुहोस्, सर्दु खोलाको पुल हेर्नुहोस् है। सर्दु खोलाको तल्लोपट्टि देखिँदै गएर चारकोसे झाडीको जङ्गलहरू यो भने यो माथिल्लोपट्टिको चाहिँ यतापट्टिको यो पश्चिमपट्टिको यो वन जङ्गलहरू हो। ल हेर्नुहोस्, एक दुईवटा एक दुईवटा टेम्पोहरू आउजाउ आउजाउ गरिरहेको छ है। यो पुलले गर्दा चाहिँ धेरै सहज भएको छ। न यो पुल नहुँदाखेरि चाहिँ बर्खामा चाहिँ एकदम अप्ठ्यारो हुन्थ्यो नै, हिउँदोमा त पानी हुँदैन, गाडीहरू मोटर बाइकहरू सबै हिँड्थ्यो भने अहिले चाहिँ पुल लगाइदिएको हुनाले हिउँद बर्खा नै यो पुलले गर्दा सजिलो छ। लु पारी खैरेनी गाउँ भनेको त्यही हो, पारी देखिँदैछ नि तिनीहरू नै हो खैरेनी गाउँ। यहाँ पहिले पुरै खेतै खेत खेतै खेत थियो भने अहिले छैन, घर बस्ती बस्दैछ। तर यो बस्तीलाई चाहिँ एकदम जोखिम छ। यो माथिल्लोपट्टि यो पुलको माथिल्लोपट्टि ग्याबिन लाएन भने चाहिँ भोलि पर्सि ठुलो बाढी पहिरो आयो भने यता छिर्ने सम्भावना चाहिँ हुनसक्छ। ल यहाँदेखि उता चाहिँ पिच रोड बनाएको छैन, बनाउनको लागि चाहिँ तयारीमा छ, एकदम तयारीमा छ। यो पोहोरको हिउँदोतिरदेखि यो चाहिँ ग्राभेल गरेर यो मिसगिटीहरू राखेको होला, तर अहिलेसम्म चाहिँ बनाएकै छैन। यसको तल्लोपट्टिबाट चाहिँ सर्दु खोलाको पानी लगेर चाहिँ पटनालीमा चाहिँ खेतीपाती गर्छ। खेतीपाती भन्नाले यो पानी आएको बेलामा लगेर चाहिँ खेतमा पानी लगाएर खेतबारी लाउने गर्छ। यो तल्लोपट्टि तल जङ्गल देखिँदैछ नि, औ त्यहाँनिरदेखि चाहिँ उता तिर्से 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 पानी लगेको छ। यो तल्लोपट्टि आएर चाहिँ यो बगरको यो बालाको थुम्का, यो थुम्का थुम्कादेखि तल्लोपट्टि आएर लगेर तल लगेको छ। यहाँ तल पुगिसक्यो, उँधो नडातिर जाने बाटो छ भने उता पश्चिमतिर चाहिँ चतारतिर जाने बाटो छ। यहाँ चाहिँ अब सानोतिनो दोकानहरू पनि छ, उखुको रस खाने रस खानु पाउँछ यहाँनिर। यहाँदेखि उँधो चाहिँ नडातिर जान्छ, उतातिर, यता चाहिँ चतरातिर। म चाहिँ अब चतरापट्टि लागेँ। ल हेर्नुहोस्, यो सबै ग्राभेल गरेर चटक्क बनाइदिए पो राम्रो हुन्छ। यो त अस्तिसम्म यहाँ पानीले कस्तो अप्ठ्यारो थियो भने 3-4 दिन पानी नआएको हुनाले अहिले चाहिँ हिलो रहेन रहेछ, नभए चाहिँ कति हिलो हुन्थ्यो यहाँ। यो छिटै छिटै बाटो बनाइहाले त अलिक सजिलो हुन्थ्यो, धुलो उड्दैन थियो। अब हिउँदो लाग्यो, धुलो उड्छ। अब अस्तिसम्म पानी यत्तिकै धेरै थियो भने अब चाहिँ घाम लाग्नु त धुलो उड्न थाल्छ। अहिले यहाँ पर हेर्नुहोस् त है, खरले छाएको होटेलहरू बनाउँदैछ। यो होटेल बनाएको पनि 8 महिना जति भइसक्यो, बनाएर सकेन कहिले पनि। ल हेर्नुहोस् त है, यहाँ बनाउँदैछ। अब दसैँ तिहार पछाडि चाहिँ बनाइसकेर सञ्चालन गर्छ कि अझै के सक्थ्यो, 2 महिना सक्दै सक्दैन। अब चाहिँ म पटनाली जङ्गलतिर लागिसकेँ, पटनालीको नजिक नजिक आइपुगिसकेँ। यी यता खैरेनी गाउँतिर जाने बाटो यो माथितिरको चाहिँ। अब चाहिँ जङ्गल छ यो बिच, पटनाली गाउँ पुगिन्जेलसम्म चाहिँ ठुलो जङ्गल छ। ल हेर्नुहोस् हरियाली जङ्गलहरू हेर्नुहोस् त, यो हरियाली जङ्गलले कति पर्यावरण जोगाएर राखेको हुन्छ, कति अक्सिजन दिन्छ अनि कति कार्बन डाइअक्साइड चाहिँ यो रुख बिरुवाले लिन्छ। त्यसै कारणले हामीले चाहिँ रुख बिरुवा चाहिँ रोप्ने गर्नुपर्छ। यो हरियाली जङ्गल चाहिँ अब यसरी हिँड्दै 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 जाँदा पल्लै छेउसम्म छ, जे होस् चतरासम्मै छ। चतरा यो माथिल्लो गाउँदेखि तल्लो यो रोडको गाउँदेखि तल्लो भेग चाहिँ पुरै यसरी जङ्गलै जङ्गल छ है। परै चतरा पुगिन्जेलसम्मै छ यो जङ्गल। ल बाख्रा गाई बस्तु पनि चराउने बेला भएछ पटनालीमा। ल हेर्नुहोस् लाँदैछ ऊ चराउनको लागि गाई बाख्रा पुरा जङ्गल पर खैरेनीको चौरतिर चाहिँ चराउन लाने रहेछ। ल बाख्रा हेर्नुहोस्, सेतो बाख्रा, कालो बाख्रा, रातो बाख्रा लाँदैछ चराउन। हेर्नुहोस् त जङ्गल कति मजाको देखिँदैछ है। शीतल पनि छ यो जङ्गलभित्र हिँड्दा चाहिँ शीतल हुन्छ यो रुख बिरुवाको छहारीले गर्दा। लो लो हेर्नुहोस् यहाँ चाहिँ धेरै गाई गोरु भैँसीहरू, ए भैँसी चाहिँ अरे गाईहरू रहेछ। यता पल्लोपट्टि गाउँबाट लिएको रहेछ। अब चाहिँ गाउँ प्रवेश गर्यो। यो रोडको माथिल्लोपट्टि सबै गाउँ नै गाउँ छ। यो चाहिँ पटनाली गाउँ हो। यो पटनाली गाउँमा चाहिँ 200 घरधुरी जति होला।
अनि यहाँको जनसङ्ख्या चाहिँ 300-400 जति कति छ, 400 जति छ जनसङ्ख्या यहाँ, धेरै जनसङ्ख्या छैन। यहाँ चाहिँ वरिपरि जङ्गलले घेरेको गाउँ हो यो। यो चाहिँ विभिन्न ठाउँबाट चाहिँ माइग्रेसन भएर आएर बसेका मानिसहरू, पहिलेदेखि नै आएर बसेको मानिसहरू छ। यो पटनालीदेखि पल्लोपट्टि पश्चिमपट्टि चाहिँ पटनाली खोला छ। यो पटनाली खोला चाहिँ पर पुगेपछि अहिले तरिन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु पटनाली खोला। यो पटनाली खोला पनि खरे खोला नै हो। यो अरू बेला आउँदैन, सधैँ सधैँ आउँदैन, यो बर्खा मासमा मात्रै बग्छ। बर्खा मासमा बग्छ, त्यही पनि बाढी आएको बेला, पानी आएको बेला मात्र बग्छ, नभए बग्दैन यो पनि सबै। तर खरे खोला भएको हुनाले यसले बिजाइ चाहिँ धेरै गर्छ, ओहोरतिर परतिरको माटो कटान चाहिँ धेरै गर्ने गर्छ। ल चतरादेखि आउँदो रहेछ गाडी। ल हेर्नुहोस् यता तल्लोपट्टिको वन जङ्गल हेर्नुहोस् त कति हरियाली छ। ठ्याक्कै म चाहिँ यो स्कुलको छेउमा आइसकेँ, ज्वालामुखी स्कुल। ल हेर्नुहोस् यहाँ तलतिर चाहिँ फुटबल खेल्ने ग्राउन्ड, यो बरपिपलको तल्लोपट्टि पटनालीका मानिसहरूको लागि चाहिँ खेलकुद गर्ने ठाउँ यता तल्लोपट्टि। यो चाहिँ स्कुल ज्वालामुखी स्कुल हो। यहाँ चाहिँ सरकारी कार्यालयहरू चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्र छ र यो स्कुल छ ज्वालामुखी मावि, अरू छैन। अनि तल एउटा सानो बोर्डिङ स्कुल छ क्यारे। यहाँदेखि तल्लोपट्टि चाहिँ फेरि गाउँ छ। अघि चाहिँ गाउँ थिएन, जङ्गल थियो भने अहिले चाहिँ सडकको माथिल्लोपट्टि तल्लोपट्टि चाहिँ गाउँघर छ। तल्लै छेउसम्म यस्तो गाउँ छ। त्यसपछि फेरि जङ्गल आउँछ। यो पटनाली गाउँमा चाहिँ धेरै प्रकारका मानिसहरू बस्छन्, भनेको जात जातिका मानिसहरू बस्छन्, धेरै किसिमका जात जातिहरू, सबै जात जातिहरू मिलेर बसेका छन् यो गाउँमा। यो गाउँमा पनि नरिवल, सुपारी, केरा, धान खेती, बाख्रा पालन, गाई गोरु पालन गर्ने गर्छ। भैँसी चाहिँ मैले देखेको छुइनँ यो गाउँमा, यिनीहरू चाहिँ पाल्छन्। बाख्रा धेरै पाल्छन् यो गाउँमा। बाख्रा पालन चाहिँ अत्यधिक गर्छन्, अत्यधिक धेरैको बाख्रा पालन हुन्छ यसमा। अनि गाई गोरु अनि बाख्रा पालन, कुखुरा पालन पनि गर्छन् यिनी व्यावसायिक रूपमा यो गाउँमा। अनि सानोतिनो दोकानहरू एक दुईवटा ठाउँहरूमा मात्रै अरू दोकानहरू हुन्छ, नभए यता केही हुँदैन। सबै यहाँ चाहिँ खेती किसान गर्छन्। यो कोदोबारी हो, यो कोदोबारी देखिँदै अर्को तल्लोपट्टिको कोदोबारीहरू हो। अब यो पटनालीमा पनि सबै घर बनाइसकेको छ। यो यता पनि खेतीपाती हुँदैन होला, घरै घर घरै घर घरै घर हुन्छ है। कति मजाको काठको घरहरू छ, ल हेर्नुहोस् त, हरियाली त्यस्तै रमाइलो छ। ल हेर्नुहोस्, अब चाहिँ जङ्गल प्रवेश गर्यो। अब चाहिँ यहाँदेखि जङ्गल छ, गाउँ सकियो यहाँदेखि। अब यो जङ्गल काटिसकेपछि अघि मैले भने जस्तै पटनाली खोला आउँछ। पटनाली खोलामा पनि पुल लागेको छ, नभए त पुल नहुँदा यो पटनाली खोलामा पनि एकदम अप्ठ्यारो हुन्थ्यो। बर्खामा त हिँड्नै सकिँदैन थियो, बर्खामा त्यो खरे खोला आएको हुन्थ्यो, त्यही भएर नि हिँड्न लागि एकदम अप्ठ्यारो हुन्थ्यो। ल हेर्नुहोस्, जङ्गलभित्र अँध्यारो छ है। सडकको माथिल्लोपट्टि तल्लोपट्टि चाहिँ अब रुखै रुख भएको हुनाले, घाम छलेको हुनाले चाहिँ अँध्यारो हुन्छ। यो यहाँ पनि खाल्टा र खुल्टी बनेको छ, यो सडकमा नि पुरै खाल्टा र खुल्टी भएको छ। कहिले पनि नहिँडेको मान्छेलाई त हिँड्न गाह्रो हुन्छ। राति पनि भेकलहरू हिँड्नेहरूलाई, दुई खुट्टे भेकलहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ। चार खुट्टेलाई त केही साह्रै अप्ठ्यारो हुँदैन, दुई खुट्टेहरूलाई चाहिँ त्यो खाल्टोभित्र पस्यो भने दुर्घटना हुने चाहिँ सम्भावना हुन्छ। अब यो जङ्गल पार गरिसकेपछि बराह नगरपालिका आउँछ, बराह क्षेत्र नगरपालिका आउँछ। ठ्याक्क यो पुल पारिपट्टि चाहिँ बगुवा गाउँ आउँछ। बगुवा, यो बगुवा गाउँमा पनि धेरै किसिमका जात जातिको चाहिँ बसोबास छ। यो पारि बगुवामा पनि पुल आइसक्यो है। ठ्याक्क यो पुल तर्ने बित्तिकै बराह क्षेत्र नगरपालिका पर्छ। पहिलेको चाहिँ चतरा गाविस थियो भने अहिलेको चाहिँ बराह क्षेत्र। ल हेर्नुहोस् त पुल कति राम्रो बनाइदिएको छ है। पटनाली खोला हेर्नुहोस् त, यो खरे खोला हो, कत्रो फाँट भएर यता गएको छ पुरा। त्यो पानी आएको बेलामा चाहिँ माटो कटान गरेर त्यस्तो भएको। ठ्याक्क अब बगुवा गाउँ प्रवेश गरिसक्यो है। कति सुन्दर देखिन्छ बगुवा गाउँ, हरियाली यति राम्रो देखिँदैछ है यो बगुवा गाउँ। यो बगुवा गाउँको यता माथिल्लोपट्टि चाहिँ फुटबल ग्राउन्ड छ, फुटबल खेल्ने मानिसहरूको लागि। ठ्याक्क बगुवा गाउँ चाहिँ प्रवेश भइसकेँ म। यो बगुवा गाउँको नि सडकको माथिल्लोपट्टि तल्लोपट्टि चाहिँ पुरै गाउँघर छ, पुरै गाउँघर, पुरै टिनले छाएको काठले बनाएको पहिलेको घरहरू छ। कति रमाइलो राम्रो हुन्छ, एकदम स्वास्थ्यवर्धक घरहरू छ भने अब अहिलेको आधुनिक घरहरू पनि बन्ने क्रममा छ। आधुनिक घरहरू पनि धेरै जस्तै पहिलेकै पुरानै घरहरू छ भने अहिले चाहिँ क्रमशः यहाँ पनि आधुनिक घरहरू चाहिँ बन्न थालिसकेको छ। यो बगुवा गाउँको मानिसहरूले पनि धेरैजसो बाख्रा पालन गर्छ। यो गाउँमा चाहिँ भैँसीहरू पनि पाल्ने गर्छ, भैँसी, गाई गोरु, बाख्रा। यो चाहिँ जङ्गल नजिक छ। यो बगुवाको माथिल्लोपट्टि पनि ठुलो जङ्गल छ भने तल्लोपट्टि पनि चारकोसे जङ्गल छ। त्यही भएर यहाँको मानिसहरू चाहिँ बाख्रा पालन, भैँसी पालन, गाई गोरु पालन गर्ने गर्छन् र यहाँ खेतीपाती पनि गर्छन्। यहाँ खेतीपातीमा चाहिँ कोदो लगाउँछ, अनि त्यसपछि तोरी पनि लगाउँछ। धान चाहिँ मैले बगुवामा देखेको छुइनँ है, ए धान चाहिँ यहाँ रोपिँदैन। कोदो, मकै अनि तोरी, हिउँदोमा तोरी छरेको चाहिँ देखिन्छ यहाँ। यो बाटो हिँड्दा हिँड्दा मैले चाहिँ त्यसरी देखेको छु। खेत चाहिँ छैन यो बगुवा गाउँमा खेत चाहिँ रोपिँदैन। यहाँ पनि पुरै गाउँ नै हो, पुरा गाउँ छ, सुन्दर गाउँ छ बगुवा। यो चतराको, पहिलेको चतराको एकदम सुन्दर गाउँ हो यो। यता माथिल्लोपट्टि देख्छु उँभो पहाड सुरु हुँदै जान्छ भने तल्लोपट्टि चाहिँ फाँट हुँदै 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 गएको छ यहाँ। यो पनि वरिपरि जङ्गलले घेरेको गाउँ नै हो। यहाँ पनि खेतीपाती, बाख्रा पालन, भैँसी पालन, पशुपालन गर्नको लागि चाहिँ अति राम्रो ठाउँ हो। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ यहाँ, किनभने तल्लोपट्टि पनि जङ्गल, माथिल्लोपट्टि पनि जङ्गल छ। त्यस कारणले चाहिँ यहाँ चाहिँ पशुपालनको लागि चाहिँ उपयुक्त ठाउँ मैले चाहिँ देखेको छु। ल यहाँ हो धान पनि रोप्दो रहेछ यो वल्लो छेउमा चाहिँ। ल हेर्नुहोस् त, यी धान हरियो छ। यो बाघ खोलाको छेउमा चाहिँ धान पनि रोप्दो रहेछ। माथिको यो बाघ खोलाको खरे खोला चाहिँ बर्खामा आएको बेला चाहिँ पानी ल्याउँदो रहेछ। यो छेउमा अलिकति चाहिँ धान रोप्दो रहेछ, मैले देखेको थिइनँ। ल त्यहाँदेखि मैले ल यहाँदेखि चाहिँ अब रोड छैन है, पुरै धुलामे रोड छ यहाँ, किनभने यो चाहिँ बाघ खोला चाहिँ खरे खोला यो खरे खोलामा चाहिँ पुल पनि लाउन सक्दैन। यो बाघ खोलाको माथि उत्तरपट्टि चाहिँ पुल लाउँदैछ, मदन भण्डारी राजमार्गको लागि माथि पुल लाउँदैछ, बन्दैछ, आधी बनिसक्यो क्यार। योभन्दा यहाँभन्दा अझै 1 किलोमिटर माथि पहाडको फेदमा चाहिँ छ, पुल बनाउँदैछ। नभए यहाँ चाहिँ यस्तै छ, पानी आउनु छोडेको 4-5 दिन भएको हुनाले चाहिँ अहिले चाहिँ अलिक सजिलै रहेछ। नभए चाहिँ पुरा पानी आएर भल भएर यहाँ चाहिँ मोटर बाइकहरू कुदाउन पनि कति गाह्रो हुन्छ। यहाँ परतिर चाहिँ पक्का पनि पानी होला माथिबाट आएको। यहाँ अघि ओहोरतिर एक ठाउँमा थियो त्यो, त्यहाँ पानी रहेन रहेछ। यहाँ 3 ठाउँ छ क्या खोला, यो एक ठाउँ, यो अर्को ठाउँ मैले देखेँ नि भने नि, यहाँ पानी छ, यहाँ चाहिँ यो अर्को ठाउँ चाहिँ पानी रहेछ। यो बाघ खोलामा चाहिँ 2-3 ठाउँ पानी भएको ठाउँ हुन्छ। यहाँ पल्लो छेउमा पनि हुनुपर्ने पानी, पहिले पहिले त हुन्थ्यो, छ कि छैन अब हेरौँ है त। यहाँ पनि हुनुपर्ने हो पानी। ल हेर्नुहोस्, यहाँ पनि पानी देख्नुभयो, वल्लो छेउमा चाहिँ थिएन, दोस्रो ठाउँमा पनि पानी, तेस्रो ठाउँमा पनि पानी रहेछ। पानी आएको आएकै गरेर भने त अघिको सुरुको ठाउँमा पनि पानी नै हुन्छ। ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस् त है, उताबाट भेहिकल चाहिँ अब सानो बाटो भएको हुनाले त्यहाँ पर्खेर बसेको छ बाटो काट्नको लागि। अचेल चाहिँ धरानदेखि चतरा आउन पनि सजिलो छ। पहिले पहिले भने सानो लाइन लेबरहरू गाडीहरू पाउँथ्यो र चतरादेखि आउने गाडीहरू कहिले काहीँ फाट्टफुट्ट टाइममा मात्रै पाउँथ्यो भने अहिले चाहिँ टेम्पोहरू पनि पाउँछ। अहिले त टेम्पो भएको हुनाले रिजर्भ गरेर जाउँ भने जतिखेर पनि जान्छ त्यता चतरातिर। ल अब यहाँदेखि चाहिँ अब फेरि धुरीसरी र फुस्रे हो। अब यसको यो सडकको किनारतिर हेर्नुहोस् त है, काँस फुलेर सेतै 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 भएको छ है। भदौदेखि असोजसम्म चाहिँ काँस घारी चाहिँ सेतै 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 हुन्छ। पहाडको एक खालको खर हुन्छ नि ठुलो लेखतिर, अब त्यस्तै खालको फुल छ यो पनि। तल बेसीतिर चाहिँ हुँदैन त्यो लेखको त्यो खर, त्यस्तै खालको चाहिँ काँसहरू फुलेको हुन्छ खोला किनाराहरूमा, पानी सिमसिमे पानी भएको ठाउँमा। धेरै जस्तो खोला किनारमा बालुवामा चाहिँ यो काँसहरू उम्रेको मैले देखेँ तराईतिर। ल हेर्नुहोस्, यो पनि जङ्गल हो यहाँ। यो बाघ खोला तरिसकेपछि अब जङ्गल, माथिल्लोपट्टि जङ्गल, तल्लोपट्टि जङ्गल, यो अँधेरो न अँधेरो छ। मैले अघि नै भनेको थिएँ नि चतरासम्म नै चाहिँ जङ्गल छ भनेर। यता पनि पिच रोड चाहिँ थियो, सबै भत्केर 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 सबै यस्तो भइसकेको छ, धुलो उड्ने भइसक्यो। अब यहाँ पर चतराको गाउँ पुग्ने बेलामा एउटा सानो खोला छ, खरे खोला। त्यो त ठुलो आउँदैन, सानो पानी मात्रै आउँछ। ल हेर्नुहोस् मान्छेहरू आज हाट बजार भरेर चाहिँ चटक्क हातमा चाहिँ प्लास्टिकको झोला मासु लिएर आउँदो रहेछ। चट्ट अब घरमा गएर चट्ट पकाएर खान्छ। गाउँघरको रमाइलो यस्तै हो, चट्ट हाट बजार गयो, भर्यो ओह्रो आयो, 1 केजी 1.5 केजी मासु बोक्यो, ल्यायो, खायो, पकायो, कति रमाइलो हुन्छ गाउँघरमा। गाउँघरमा सहर बजारको जस्तो दैनिक काट्ने ठाउँ हुँदैन, त्यसकारण त्यति गाउँघरमा आफैले पालेको कुखुराहरू खानु पऱ्यो, बङ्गुरहरू खानु पऱ्यो, नभए हाट बजार गएर अहिलेको त्यो दाइले बोकेको जस्तै बोकेर लिएर चाहिँ खानुपर्ने हुन्छ गाउँघरमा। ल म चाहिँ अर्को गाउँ आइपुगेँ, चतरा आइपुगिसकेँ। ल यो मैले भने त खरे खोलै, यहाँ पनि सानो पानी छ है, यहाँ पनि पानी हुन्छ, हिउँदमा चाहिँ हुँदैन, यो बर्खाभरि हुन्छ। यो कार्तिकतिरदेखि चाहिँ सबै सुकेर जान्छ। अब चाहिँ म चतराको नजिक नजिक आइपुगेँ। ल हेर्नुहोस् यतै बाँसघारीहरू पनि रहेछ। ल हेर्नुहोस् केरा खेती हुन्छ यता। यो अघि पहिले पल्लै छेउदेखि भने नि पटनादेखि वल्लै छेउसम्म चाहिँ केरा खेतीहरू हुन्छ, यी सुपारीहरू हुन्छ, नरिवलहरू हुन्छ। यो यता माथिल्लो यो दाइ मेरो राइट ह्यान्ड साइडको माथिल्लोपट्टिदेखि यता भित्तातिर हुँदै हुँदै चाहिँ पहाडतिर छ। यता पहाडतिर बरा क्षेत्र नगरपालिकाको 2 नम्बर 3 नम्बर कति कति नम्बर पर्छ नि, यता माथितिर पनि गाउँघर नै छ सबै। ल हेर्नुहोस् गाउँघरको घरहरू हेर्नुहोस् त, कट चटक्क मिलेको काठले बनाएको घरहरू, पहिलेको घरहरू, कतै कतै मात्रै पक्की घरहरू बनाउने क्रम चाहिँ छ भने नभए पहिलेकै घरहरू कति रमाइलो घरहरू देखिन्छ। ल हेर्नुहोस् केरा चाहिँ कति हुन्छ भने यो ठाउँतिर है, गर्मी पनि हुन्छ है चतरामा, एकदम गर्मी हुन्छ। ल हेर्नुहोस् यी कोदोबारी, तल्लोपट्टि कोदोबारी हुन्छ, सडकको तल्लोपट्टि कोदोबारी। यही हो माथिल्लोपट्टि चाहिँ पहाड छ, यो पहाडमा पनि गाउँघरै छ। ल हेर्नुहोस् यहाँ पर बरपिपल, यहाँ मानिसहरू गर्मीको बेलामा शीतल ताप्दै बस्ने ठाउँ हो यहाँनिर। अब यहाँनिर चाहिँ अब झन्डी चोक आउँछ, झन्डी चोक उता नरा इटहरीदेखि आउने रोड हो त्यहाँ चाहिँ। तल चाहिँ झन्डी चोकमा चाहिँ पहिले चाहिँ त्यो यस्तो बाटो थिएन, यो बाटो खोलेको चाहिँ अहिले 10 वर्ष जति भइसक्यो होला, पहिले थिएन यो बाटो, 10 वर्ष जति भयो होला यो बाटो खोलेको। इटहरी हुँदै झुम्का छेउको कान्छी चोक हुँदै नडा हुँदै चाहिँ यो बाटो आएर यता चतरा हुँदै उता पश्चिमतिर। ल झन्डी चोक हेर्नुहोस् है। अब झन्डी चोकदेखि चाहिँ म अब चतरा बजारतिर लाग्दैछु। साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, कन्जुसाइ नगरी एक लाइक गरिदिनु होला, अनि तपाईँहरूले साथीहरूलाई सेयर पनि गरिदिनु होला मेरो यो भिडियोलाई। र नयाँले पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब चतराको हाट बजार भर्न आएको, अब चतराको हाट खोलाको हाट बजार चाहिँ नजिक नजिक आइपुगिसक्यो। सडकको किनारतिर हेर्नुहोस् त हरियाली। अब यो हिउँद लागेपछि सबै सुकेर फुस्रै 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 हुन्छ। अहिले भने चाहिँ असोजको बेला भएर एकदम हरियाली छ, एकदम राम्रो न राम्रो हरियाली छ। अब यता तल्लोपट्टि चाहिँ देखेँ, यता मेरो लेफ्ट ह्यान्ड साइडतिर चाहिँ सबै जङ्गलै जङ्गल छ भने यता माथिल्लोपट्टि चाहिँ घरहरू एक दुईवटा एक दुईवटा छ। अब चाहिँ आउन लागिसक्यो चतराको हाटखोला बजार। म चाहिँ यो हाटखोला बजार बेला बेलामा आउने गर्छु, किनभने यहाँ चाहिँ अब विभिन्न ठाउँको चाहिँ व्यापारीहरू आउँछ, विभिन्न ठाउँको चाहिँ अब बजार भर्न ठाउँ छ। माथिल्लो भेगको यो चतराको माथिल्लो भेग बरा क्षेत्र नगरपालिकाको माथिल्लो भेगको पहाडतिरको मानिसहरू पनि आउँछ, त्यतातिरको सामग्रीहरू आउँछ, उदयपुरको बेलका नगरपालिकातिरको सबै ठाउँको चाहिँ यहाँ चाहिँ चिजबिजहरू पाइन्छ। तराईदेखि माथि पहाडसम्मको चाहिँ सामग्रीहरू पाइन्छ। त्यही भएर म बेला बेलामा यो चतरा बजार चाहिँ आउने गर्छु। यहाँ आउँदाखेरि मलाई रमाइलो लाग्छ, त्यही भएर चाहिँ आउने गर्छ। ल आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। आजलाई बाबा।